अधिवेशनमा कतिपय सङ्गठनहरू सहभागी भएर पनि केही विषयवस्तुका कारणले यहाँ सहभागी हुन सक्नु भएन। त्यस क्रममा जुन घटना परिघटनाहरू हुन गएको छ यसलाई पनि हामी सच्याउँदै सदस्य सङ्गठन साथीहरू, सदस्य सङ्गठनहरूलाई जनजाति महासङ्घको विधान जो संस्थापक हिसाबले पनि जनजाति महासङ्घ जन्माउने संस्थाको नाताले पनि हामी जिम्मेवार र त्यो मान्यता अनुरूप अगाडि बढाउनको लागि हामी सबै सङ्गठनहरूलाई मिलाएर लाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथसाथै नेपाल सरकार नयाँ संविधान अहिले जो कार्यान्वयनमा छ, संविधान स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्थाहरू त्यसलाई तलसम्म कार्यान्वयन गर्नको लागि हामी जनजातिहरूमा हुनुपर्ने जुन खालको चेतना वृद्धि गर्नु थियो, सशक्तिकरण गर्नु थियो, त्यसलाई चेतना अभिवृद्धि गराउने र सरकार र राजनीतिक पार्टी दल मानवाधिकार अभियानकर्मीहरूको बिचमा पनि हामी लबिङ र क्याम्पेनिङको क्षेत्रमा हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले आज जुन महासङ्घको ऐतिहासिक कार्यभार हाम्रो नेतृत्वमा आएको छ, यो नेतृत्वले पक्कै पनि नेपालका आदिवासी जनजाति अथवा प्रदेश नम्बर 3 का भूमिपुत्रहरूमाथि कहिले पनि घात गर्ने छैन। हामी इमान्दारीपूर्वक जनजाति महासङ्घको विधानलाई सिरोपर गर्दै हामी अगाडि बढ्ने प्रण गर्दछौँ। यति मात्रै भन्छु कि धेरै कुरा हामीले गरेर देखाउनु छ, कुराले होइन कामले देखाउनु छ, परिणाममा देखाउनु छ। त्यो परिणाममा देखाउनको लागि जति हामी छनौट भएका, चयन हुनुभएका साथीहरू हुनुहुन्छ, सबैले आफ्नो जिम्मेवारी वहन गर्नको लागि त्यति नै रूपमा हामी प्रेरित हुनेछौँ, लाग्नेछौँ भन्ने प्रतिबद्धता यहाँको बिचमा राख्दै निर्वाचित साथीहरूले ध्यान दिएर सुनिदिनु होला र जिल्ला समन्वय परिषदका अध्यक्षज्यूहरूले ध्यान दिएर सुनिदिनु होला। हाम्रो यो प्रथम अधिवेशनको महत्त्वपूर्ण बैठक र यो पहिलो बैठक र समीक्षा हामीले यो असोजको 10 गते काठमाडौँमा नेपाल तामाङ घेदुङको सभा हलमा मैले अहिले नै सम्पूर्ण साथीहरूको लागि निर्वाचित टिम, त्यसपछि जिल्ला महासङ्घका समन्वय परिषदका अध्यक्षज्यूहरूलाई 10 बजे टुसालमा नेपाल तामाङ घेदुङको सभा हलमा पहिलो बैठक र यो अधिवेशनको पूर्ण समीक्षा गर्दै हाम्रो सबै खालको यो चाहिँ हर हिसाबको सबै थोक मिलाउनको लागि यो टिमले 10 बजे त्यहाँ काठमाडौँमा सहभागी हुनको लागि म अनुरोध गर्दै हामी प्रतिबद्धताका साथ यो टिमलाई 3 वर्ष कार्यकाल सफल बनाउनेछु भन्ने विश्वास दिलाउँदै आफ्नो प्रतिबद्धता मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय आदिवासी, जय जनजाति।